हजुर, हामी श्रीमद्भागवत भक्ति ज्ञान गंगाको यो अध्यात्ममय पावन चर्चालाई श्रवण मनन चिन्तन गर्ने यो साप्ताहिक दिव्य यात्राको आज अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। विशेष गरेर हाम्रो पराजुली परिवारको यो आयोजना, यो परिवारको कनिष्ठ पुत्रको वार्षिक पुण्यतिथिलाई आधारित बनाएर उहाँ लगायत अन्य सम्पूर्ण दिवंगत आत्माहरूलाई दिव्य गतिको कामना कल्पना गर्दै र भगवत भक्ति र आनन्दमा रमाउँदै सप्ताहव्यापी यो यात्राको आज विश्रामको दिवस, पूर्णाहुतिको दिवस। आजको पनि प्रातः कर्म निवृत्त हामीहरूले भइसकेका छौँ। यज्ञ कर्म भूदेवहरूद्वारा विधिवत रूपमा सम्पादन भइरहेको नै छ। हिजो दिवाकालीन सत्रमा हजुर हामी द्वारिकाधीश भगवान श्री कृष्णको पाणिग्रहण संस्कारमा आनन्दको साथमा उपस्थिति दर्शाएका थियौँ। त्यहीबाट अगाडिको यो आजको यात्रा हाम्रो रहनेछ। कामस्तु वासुदेवांशो दग्धः प्राग्रुद्रमन्युन देहोपपत्तये भूयस् तमेव प्रत्यपद्यत। कुनै समय भोलेनाथको क्रोधाग्निद्वारा भस्म भएका कामदेव त्यति बेला रतिलाई आशीर्वाद दिनुभएको थियो। जब यदुवंश कृष्ण अवतारा होई है हरण महामयी भारा, कृष्ण तनय होई पति तोरा, वचन अन्यथा होई न मोरा भनेर गोस्वामी तुलसीदासजीले रामायणमा लेख्नु भएको छ। हो, त्यही शिवाशीर्वादले गर्दाखेरि त्यति बेला भस्म भएका कामदेव वासुदेवांशः, वसुदेव नन्दन वासुदेव कृष्णको अंश स्वरूप रुक्मिणीको प्रथम सन्तानको रूपमा उत्पन्न भए। प्रद्युम्न जसको नाम रह्यो। तर विडम्बना के भयो भने शम्बरासुर नाम गरेको दैत्यलाई देवर्षि नारदले भनिदिनु भएछ। ज्योतिष विद्यामा नि गुरुजनहरूले भन्नुहुन्थ्यो, अरू सबै भनिदिनु तर काल नतोकिदिनु है भन्नुहुन्थ्यो। कसैले सोध्छ नि प्राय कति छ होला उमेर गुरु भनेर सोधिन्छ, त्यो कुरा अलि अप्ठ्यारो हुँदो रहेछ। अब यहाँ शम्बरासुरलाई भनिदिनु भएछ यहाँबाट तेरो मृत्यु हुन्छ। अब उसका लागि त्यो शत्रु भयो। जबकि निमित्त जो पनि हुन सक्छ, जहाँ पनि हुन सक्छ, जे पनि हुन सक्छ, त्यो त एउटा निमित्त हो। तर ऊ अब के सोच्न थाल्यो भन्दा काल निवारण गर्ने कसरी भन्दा तम सम्बर कामरूपे हृत्वा तोकम अनिर्दशम सविदित्वात्मनः शत्रुं प्रास्योदन्वत्यगाद गृहम्। अनिर्दशम शिशुम हृत्वा, अनिर्दशम भनेको अहिले त्यो बालक 10 दिनको पनि भएको थिएन, न्वारान पनि नगरेको, प्रसूति भवनबाट नै त्यो शिशुको हरण गर्यो। शम्बरासुरले शिशुको हरण गरेर लगेर समुद्रमा फ्याँकिदियो। अब उसका लागि काल सक्यो, हात टकटकी आयो, आयो। अब यसलाई मूर्ख नभनेर कसलाई भन्ने? जो चाहिँ भन्दैछ आफ्नो घडीको ब्याट्री निकालेर मैले टाइम रोकिदिएँ दुनियाँको, रोकिन्छ? सम्भवै छैन। काल भनेको समय हो, समयलाई कसैले रोकेर छेकेर छेकिने चिज होइन। मैले घडी हेरिनँ भने टाइम चल्दै छैन भन्नु मेरो मूर्खता हो, होइन? समय त आफ्नै गतिले चलेको हुन्छ र चाहे हामी जहाँ लुकौँ जहाँ छुपौँ त्यो कालबाट वञ्चित कोही पनि रहन सकिँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भन्ने सही कुरा हो, वास्तविकता हो। भयो के त त्यहाँ भन्दा त्यो बालकलाई विशालकाय मत्स्य माछो उसले जीवित निलिदिएछ। कुनै मत्स्यजीवीको जालमा त्यो माछो पर्यो। जब उसको आकार आकृति विशाल देख्यो, ओहो यो त राजालाई उपहार दिनुपर्छ, गिफ्ट। राजा को थियो भन्दा सम्बर असुर। चित्त चाहिँ नदुखाउनु, यो मांसाहार भनेको त असुरको हो। सही कुरा शास्त्रले त्यही भन्छ। हामी मानवमा मानवको पर्दैन त्यो। तर के गर्नु हजुर, अब मलाई हटाएर द जोडेको त धेरै भयो, उही अनुहारका मात्रै परियो मानव, हैन? बाद बाँकी त हाम्रो सबैलाई थाहा भएकै कुरा हो, आफ्नो ऐना आफैले हेर्ने हो, यहाँ कसैलाई औलो उठाइसक्नु छैन। भरिसके सुध्रियौँ, सुधारौँ, पुराण सुनेको केही न केही लाभ लियौँ, आफू पनि सहज अवस्थामा रहौँ, बिचरा ती कुनै प्राणीलाई पनि बाँच्न दिउँ, उनीहरूको पनि बाँच्ने अधिकार हो। बाद बाँकी हजुरहरू पनि समझदार हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। आफैले आफैलाई भन्नु, अरूलाई केही नभन्नु, एकपल्ट भन्नु बरु राधे राधे। ल्याएर सम्बरासुरलाई दिइयो। अब अपरेसन भयो, पेटबाट जीवित बालक निस्कियो। त्यो बालकको के गर्ने त भन्दा रति पत्नी, के अरे काम पत्नी रति, उनलाई पनि देवर्षि नारदले बताइदिएर यहीँ आएर बसेकी थिइन्। नाम भेष परिवर्तन गरेर मायावती नाम राखेर भान्सेको काम गर्दिरहेछिन् कामपत्नी रति। उनलाई नारदले भनिदिएको रहेछ, यसरी यसरी तिम्रा श्रीमान यहाँ आउँछन् है भनेर। जब देखिन्, ओहो, माछाको पेटबाट जब शिशु रूपमा श्रीमानलाई देखिन्, मेरो श्रीमान आउनुभयो चिनिन् शिशु रूपमा। गएर सम्बरासुरलाई हात जोडिन् कि सरकार, यो मत्स्योदरबाट निस्किएको बालकको हजुरलाई के काम? यदि यो बालक हजुरले मलाई दिए म यसको भरण पोषण गर्ने थिएँ। सम्बरासुरले पनि भन्यो, लौ ठिकै छ नि त, मेरै घरमा काम गर्ने दासी हो, लैजाओस्। आपुन आवही ताई पही ताई तहाँ ले जाई भन्छ। यो हुनुपर्ने घटना छ नि, काहीँ न काहीँबाट घुमाएर त्यहीँ पुर्याउँछ कि। उसका लागि त ऊ काल उहाँ समुद्रमा लगेर फ्याँकेर आएको हो नि त, सकेर आएको। अब हेर्नु त घुमी फेरि उसैका घरमा उसैको काल आएर हुर्किन थाले, उसैलाई थाहा नै छैन। अब धेरै लामो समय लागेन अरे। नाति दीर्घेण कालेन सकार श्रीरूढयौवन जनयामास नारीणां वीक्षन्तीनां च विभ्रमम्। न अति दीर्घेण कालेन, छोटो समयमा नै ती बालक हुर्किए। ईश्वरीय अंशावतार थिए, तसर्थ उनलाई पनि समयको त्यत्रो धेरै पाबन्दी थिएन। जहाँ शैशवावस्था कुमारावस्था पार गरेर युवा अवस्थातिर प्रवेश गरे, अब रतिको व्यवहारमा परिवर्तन भयो अरे। व्यावहारिक पक्ष अर्कै देखिन थाल्यो। चित्त बुझेन। एक दिन प्रद्युम्नले सोध्नुभयो कि देवी, सही सही हजुरको परिचय दिनुहोस् न, हजुर को हुनुहुन्छ? किन एकातिरबाट त मेरो भरण पोषण गर्दै हुनुहुन्छ आमा जस्तो, तर म प्रतिको हजुरको हेराई बोलाइ व्यवहार गराई आमा छोराको जस्तो लाग्दैन मलाई। कोही न कोही काम वासना युक्त भएकी नारीले परपुरुषसँग जो व्यवहार गर्छिन् त्यो व्यवहार हजुर मसँग गर्दै हुनुहुन्छ, को हुनुहुन्छ? अब गएर बल्ल रतिलाई परिचय दिनुभयो, रतिले परिचय दिनुभयो।
भवान नारायण सुत संवरेण हृतो गृहात् अहं तेधिकृता पत्नी रति कामो भवान प्रभो। भवान हजुर कोही मेरो छोरा होइन, को त भन्दा भवान नारायण सुतः, हजुर त कृष्ण पुत्र हो। अब पूर्व जन्ममा जाने हो भने हामी भनेको पति पत्नी हौँ। हजुर कामदेव, म हजुरकी धर्मपत्नी रति देवी हुँ। यहाँ त यो दुष्ट सम्बरासुरले हजुरलाई यसरी यसरी मार्ने षड्यन्त्र गरेको थियो, लगेर फ्याँकेको थियो, त्यो त संयोगले यहाँ हजुरको आगमन भयो। सबै डिटेलमा कुरा खुलाइदिन्। अनि मायावतीले सम्पूर्ण मायावी विद्या पनि अब प्रद्युम्नजीमा ट्रान्सफर गरिदिन्। मायावी विद्या सम्पन्न युक्त हुनुभएर बल सम्पन्न प्रद्युम्नजीले अब युद्धको लागि सम्बरासुरलाई चेतावनी दिनुभयो, ललकार्नुभयो। सम्बरासुरले पनि भन्यो, हिजो मेरो घरमा मेरो आँखा अगाडि माछाको पेटबाट निस्किएको फुच्चे आज मलाई च्यालेन्ज गर्दैछ। गदा लिएर युद्ध मैदानमा उत्रियो। अब गदाम आविद्य तरसा प्रद्युम्नाय महात्मने प्रक्षिप्य व्यनदन्नादं वज्र निष्पेष निष्ठुरम। बडा निष्ठुरतापूर्वक वज्र प्रहार गरे जसरी गदा प्रहार गर्न थाले अरे दुवै योद्धाहरू। त्यत्रो धेरै लामो समय लागेन, अनेक प्रकारका माया देखाउन खोजेको थियो, तर प्रद्युम्नजीले ती सम्पूर्ण मायावी विद्यालाई निवारण गर्दै अन्ततो गत्वा निशातम असीम उद्यम्य धारिलो तलवार हातमा लिएर प्रद्युम्नजी जो प्रहार गर्नुभयो, सम्बरस्य शिरः कायात ताम्रस्मस्रोजसा हरत, सम्बरासुरको शिर शरीरबाट अलग गरिदिनु भयो। अब दुवै दम्पति भार्यायाम्बरचारिण्याः, ती रति भनेको त माथि माथि उड्न सक्थिन रे, पंख पखेटा नदेखिने तर शक्ति यस्तो उडेर हिँड्न सक्ने। आकाश मार्गबाट दुवै दम्पति अब आफ्नो मूल घरतिर आए। अब द्वारिकामा, जहाँ द्वारिकामा आएर अवतरण गरे भुइँमा, यहाँ भन्नुहुन्छ श्री सुखदेवजी, जति पनि कृष्ण पत्नीहरू थिए, कृष्णं मत्वा स्त्रियो रीता निलिल्युस्तत्र तत्र। परबाट हेर्दाखेरि प्रद्युम्नजीको हिँडाई अनुहार काटी कुटी कृष्णको, कृष्ण पत्नीहरूले भनेछन्, हो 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 न हो कृष्ण आउनुभयो, किन बाहिर गए पछि एउटा एउटा ब्याज थपिँदै गएको छन् नि त, अनि अहिले पनि अब कोही न कसैलाई न कसैलाई लिएर आउनु भए जस्तो छ। निलिल्युस्तत्र तत्र, यत्र तत्र गएर लुके अरे लज्जाले। तर अलिकति केही न केही त फरक छ, यी आउँदै गरेका कृष्ण होइनन्, कृष्ण जस्तै चाहिँ हुन्। अब त हेर्दा हेर्दै सबै त्यहाँ भेला हुनुभयो अरे। उपजग्मु प्रमुदिता शस्त्रिरत्नं सुविस्मिता अथ तत्र सीता पाङ्गी वैदर्भी वल्गुभाषिणी। वैदर्भी भनेको रुक्मिणी पनि त्यहाँ उपस्थित हुनुभयो। उहाँले पनि जब प्रद्युम्नजीलाई देख्नुभयो, त्यही आफ्नै छोरो, अब हुन त यिनै हुन्, तर पनि अब डाइरेक्ट भन्न पनि अप्ठ्यारो, पनि 10 दिनको पनि नभइकन हराएको शिशु यत्रो समय भयो, हो होइन के थाहा कहीँ बाँचेको छ कि मरो कि, कुनै भरोसै छैन। तर मनमा धेरै शङ्काहरू चाहिँ भए अरे, त्यो मातृभाव जाग्यो, मेरो पनि छोरो बाँचिदिएको भए आज यत्रै हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला। कोन्वयम नरवैदुर्यः, यो नरश्रेष्ठ नररत्न को होला? धृता कयावा जठरे, कुन आमाले पेटमा राखेर यसलाई जन्माएकी होलिन्? अनेक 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 कुरा मनमा खेल्न थाले, यसले कहाँबाट कृष्णको रूप सुन्दरता पायो होला?
भगवान श्री कृष्ण पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तर उहाँले केही बोल्नु भएन। देवर्षि नारदलाई त्यहाँ उपस्थित गराउनु भयो। अब देवर्षि नारदले सबै घटना सबैलाई सुनाइदिनु भएछ। यी अरू कोही नभएर रुक्मिणी माता हजुरकै ती प्रथम सन्तान हुन्। नारदो कथयत सर्वं सम्बरहरणादिकं, सर्वं कथय, त्यो सबै कुरा डिटेलमा भनिदिनु भएछ। आहा, रुक्मिणी त यति आनन्दित हुनुभयो। माया मारेको सन्तान, त्यो 10 दिनको पनि नभएको बिचरा सानो शिशु आज बुहारी लिएर घरमा आयो। बडा हर्षित हुनुभयो, गदगद हुनुभयो। देवकी वसुदेवश्च कृष्ण रामौ तथा स्त्रियः, देवकी वसुदेव पनि प्रसन्न हुनुभयो। अरे नाति आयो, बुहारी नातिने बुहारी लिएर आयो। द्वारिका एकपल्ट फेरि सजाइयो नगर भव्यताको साथमा यी नवदम्पतिलाई गृह प्रवेश गराइयो। श्री परीक्षितले भन्नुभयो, अब भगवानको विवाहको विषयमा त लगभग हामीहरूले एउटा मात्रै डिटेलमा सुनेको हो, तर यहाँ जति पनि कृष्ण पत्नीहरू थिए भन्ने कुरो आयो। अब त्यो हरू चाहिँ हरू एउटालाई त भनिँदैन, भनिन्छ त? ती अरू चाहिँ कति बेला भए त, कि रातारात भए? यता बाजा बजिराखेको थियो, अब के के भए भए हैन। तर एउटा कुरा, राति को बसेको थियो अपरेटर हाम्रो भाइ? धेरै व्यासको छेउमा उच्छृङ्खलता हुनु राम्रो कुरा होइन। यो कुरा हजुरहरूले यहाँ राख्नुहोला। आइन्दा भागवतजीको जागरण भनिसकेपछि या त बसेर कीर्तन गर्नुहोस् या त प्रभु चिन्तन गर्नुहोस्। त्यो उच्छृङ्खलता व्यासको अगाडि भगवान अगाडि साक्षी राखेर उफ्रिनु राम्रो कुरा होइन। मर्यादित हुनुपर्छ, संयमित हुनुपर्छ। यो कुरा ध्यानमा राख्नुहोला। आइन्दा काहीँ पनि यो क्षेत्रमा जति पनि अपरेटर भाइहरू हाम्रो मनोज बाबुले पठाउनुहुन्छ नि, सबै भाइहरूले ध्यान गर्नु। र अब उनीहरूलाई पनि बिचरा के गर्नु, आएर घेर्दै थिए। पहिलो कुरा त व्यास मण्डप भनेको पवित्र तीर्थ हो। यहाँ त्यो मदिरा सेवन गरेर छिर्ने दुष्प्रयास नगर्नु। यो पण्डालभित्र, यज्ञभित्र त्यो कुरा हर एकले माइन्डमा राख्नु, दिमागमा राख्नु। अरू बेला तपाईँको निजी जिन्दगी हो, मेरो रोकटोक कसैलाई छैन, भरिसके नखानु होइन। अब केही लाग्दैन, उही काँडाघारीतिरै जान चाहनुहुन्छ भने मेरो कसैलाई भन्नु केही छैन। तर भागवतको पण्डालभित्र यो तीर्थ हो, यति कुरा दिमागमा राख्नु। र तीर्थमा केही अपराध गर्दै हुनुहुन्छ तपाईँले भने तपाईँ जिन्दगीमा कहिल्यै सुखी हुन सक्नुहुन्न, यो कुरा दिमागमा राख्नु। विशेष गरेर अब यहाँ त म बेलुका आइनँ हेर्न, तर सुन्न चाहिँ सुने, परबाट सुनिन्थ्यो। धेरै उद्दण्डता भयो कि जस्तो मैले अनुभव गरेँ। कहीँ पनि, यहाँ मात्रै होइन, जहाँ जहाँ भागवतमा तपाईँ जाँदै हुनुहुन्छ मनमा श्रद्धा लिएर जानुहोला, इन्जोय गर्न नजानुहोला। श्रद्धाको पात्र लिएर जानुहोला, त्यहाँबाट ज्ञान लिएर जिन्दगी सुधार्ने कोसिस गर्नुहोला। यहाँ आएर पनि त्यो जिन्दगी सुध्रिन सकेन भने लेखेर राख्नुहोस्, कहीँ सुध्रिनेवाला छैन। हो त्यस्ता हो वैतरणीमा गएर चोबिने भनेको, तिनीहरूले हो यमराजको दण्ड पाउने भनेको। चित्त चाहिँ नदुखाउनु, अब राम्रो कुरा अलिकति तितो हुन्छ, भित्र राख्नु। एकपल्ट फेरि भन्नुहोला राधे राधे। अरू विवाह कहिले भए त, कसरी भए, अलिकति सुनौ। आसीत् सत्राजित सूर्य भक्तस्य परम सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्टस्य मन्तक। सत्राजित नाम गरेको राजा रहेछन्। सङ्गत, यी यस्ता असुर स्वभाव भएका त राम्रो सङ्गतले सुध्रिए भन्छन्। हुन त हो, यी यस्तै यस्तै घटनाबाट अलिकति चोट पाएर अनि सुध्रिने त्यो हुन्छ हैन।
हैन, सुध्रिनु पनि पर्छ जीवनमा, सङ्गतको रङ्गत आउनु पर्छ, हैन। यत्रो राम्रो वातावरणमा सामेल बनेर पनि आफूलाई सुधार्न सकेनौ भने त त्यो त काम लाग्ने हुँदैन पो त। हिजोसम्म जे जस्तो थियो आफ्नो दिनचर्या ठिक छ, तर कमसेकम अब त सुध्रिनुपर्छ है। अनि त्यो पनि कसका लागि हो? आफ्ना लागि हो नि त, अरू कसैका लागि त होइन, यी खनाल गुरुका लागि त होइन नि। मेरो त जिन्दगी ठिक छ हजुर, बेटर राम्रो छ। लगभग लगभग भागवतजीकै चर्चामा दिन बितेका छन्। जहाँ गए पनि कोही न कोही भक्तहरू भेटिनुहुन्छ। 7 दिनसम्म प्रभु नाममा रमाइन्छ। यहाँ सकियो अर्को ठाउँमा, त्यहाँ सकियो अर्को ठाउँमा। प्रभुको धेरै कृपा छ, अनुकम्पा छ र यस्तै रहिरहोस् भन्ने मेरो आशय छ, हैन। यतिको जिन्दगी चलिदियो भने अरू मेरो लागि यो धरती नै स्वर्ग छ। किन हमेसा प्रभु भक्तिमा रमाउन पाइएको छ नि त। अनि स्वर्गभन्दा पनि आनन्द यहाँ छ। सङ्गत एउटा उसको साथी जसले सूर्योपासना गर्दो रहेछ, त्यो देख्दा देख्दै देख्दा देख्दै उसले पनि सुरु गरेछ। यति धेरै सूर्यको भक्ति भयो उसको मनमा, सूर्यले त मित्रवत व्यवहार गर्न थाल्नु भएछ सत्राजितसँग। मित लगाउने भन्थ्यौँ नि, भन्छौँ नि, मितको चिनो दिने चलन रहेछ। र सूर्यनारायणले पनि सत्राजितलाई एउटा दिव्य वस्तु उपहार मित्रलाई भनेर दिनुभएछ, जसको नाम स्यमन्तक मणि। के थियो अरे नाम? स्यमन्तक मणि। त्यो मणिको विशेषता के थियो अरे भन्दाखेरि नि, जहाँ त्यो मणि राखिन्छ त्यो क्षेत्रमा कहिल्यै पनि अनिकाल पर्दैन थियो अरे। दिने दिने स्वर्ण भारन अष्टौ सहस्रजति प्रभो दुर्भिक्षमार्यरिष्टानि सर्पाधि व्याधयो शोभा। दिने दिने स्वर्ण भारान अष्टौ सहस्रजति। स त्यो मणि दिने दिने प्रतिदिन अष्टौ भारान 8 भार सुवर्ण चाहिँ दिने गर्थ्यो। सृजति भनेको बनाइदिन्थ्यो। 8 भार सुन प्रतिदिन बनाइदिने। अब भनेपछि दुर्भिक्ष अनिकाल कहाँबाट लागोस्? प्रतिदिन 8 भार सुन भित्रिँदैछ जुन घरमा, त्यहाँ अनिकाल पर्छ। 8 भार भनेको कति? 20 तुलाको 1 भार। तोला होइन, तुला। तुला धार्नी बिसौली पुरानो थियो नि एउटा, होइन? हो, त्यो 20 तुलाको 1 भार। 8 भार सुन प्रतिदिन घरमा भित्रिन्छ भन्नुहोस् त। तर अब के गर्ने, लङ्कामा रित्तै। तर यो सम्पत्ति भन्ने चिज पनि नि ठिक्क पचाउन सक्ने जति भइदियो भने चाहिँ ठिकै हुँदो रहेछ। काहीँ काहीँ त साह्रै पोल्दो पो रहेछ त नि, भन्छौँ पनि नि हामी, सम्पत्तिले पोलेका भन्छौँ नि। अनि फेरि कस्तो हुँदो रहेछ भने जो थोरै थोरै गर्दै अगाडि बढेको हुन्छ नि, त्यहाँ त त्यत्रो असर हुँदैन रहेछ। तर जो एकैचोटि वात्तै पायो थाम्नै पो सक्दैन त, होइन? हिजोसम्म पैँचो मागेर दसैँ मनाएका आज 2 करोडको लटरी लागिदियो। त्यस्ताले त फेरि गाउँलेलाई नि हप्ता 10 दिन त सुत्न दिँदैनन् अरे, बुलेट कुदाएर नि, त्यो पड्किने बनाइवरी कुदाएर घाँटीमा थामी नसक्नका दामला लाउँछन्, होइन? छ यस्तो पाइयो भने फेदाबाट उम्रेको र टुप्पाबाट पलाएको मिल्दैन अरे के। त्यस्तै हो हाम्रो नेपालीको भनाइ, नपाउनेले के जाति पायो तास नै भ्यायो। त्यस्तै भयो। देखावटीपना धेरै आयो सत्राजितलाई।
जहाँ जाँदा पनि अब त कहाँ सानातिना ठाउँमा ऊ आँट्न सक्ने भएर सोफा नओछ्याइ त बस्दै नबस्ने, उभिराख्ने बरु। स्टेजमा गएर पनि त्यो नेता मन्त्रीहरूलाई सोफा नउन्जेल बस्दैनन् नि, त्यस्तै भयो। देखावटी धेरै आयो। एक दिन त पुगेछ देखाउन नि द्वारिका। द्वारिकावासीहरूले देखेछन् परबाट त्यसै झर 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 बल्दै अब सूर्य जस्तै चम्किलो मणि माला लगाएर हिँडिया छ, मान्छे नदेखिने, एन्टी लाइट, आँखै तिरमिराउने क्या सत्राजितलाई हेर्दै। सुधर्मा सभामा बस्नुभएको भगवानलाई गएर सूचना दिएछन् द्वारिकावासीले, यो हो धन्य भाग्य हाम्रो प्रभु, कहिले कुनै देवता हुनुहुन्छ, कहिले कुनै देवता हुनुहुन्छ हजुरको दर्शन गर्न। आज हेर्नुहोस् त, साक्षात् सूर्यनारायण आउँदै हुनुहुन्छ, त्यो पनि पैदल भुइँमा हिँडेर। भगवान छक्क पर्नुभयो, यो त हुनै नसक्ने कुरा कसरी गर्दैछन्। सो क्यामेरा अन गरेर हेरेको त ए सूर्य होइन। भगवानले भन्नुभएछ, प्राह नासौ रविर्देव सत्राजित मणिना ज्वलन असौ रवि न। यी सूर्य होइनन्, यो त सत्राजित हो, त्यो मणिले गर्दा सूर्य जस्तो देखिएको हो। अब मान खोज्न गएको भगवानले पनि मान सम्मान दिनुभएछ, सोफैमा बसाइदिनु भएछ, लु बिराजौँ भनेर आइसो भन्नुभयो। अब त्यहाँ पनि हैन अलिकति अब सियो लाउनु पर्यो नि त, अलिक ठुलो बडो भएपछि। कुरा कुरामा कुरा चल्यो, चर्चा चल्यो। सोध्नुभयो भगवानले, कतिजना हजुरको परिवारमा सदस्य? उसले भन्यो, त्यत्रो लम्बा चौडा सिस्टम छैन हाम्रो, हामी दुई दम्पति, छोरा भने पनि छोरी भने पनि एउटी छिन् सत्यभामा, भाइ छ हामीसँगै प्रसेन। जम्मा जम्मी कतिजनाको भयो परिवार? चारजना। अनि चारजनाको परिवार दिनको 8 भार सुन के गर्नुहुन्छ? सम्पत्ति त कहिलेकाहीँ सम्हाल्न सकेन भने विपत्ति पो लिएर आउँछ त, हैन? त्यही सुनका चक्करमा कतिजनाको कान चुडिन्छ पो त, कतिपय किडन्यापिङमा पर्छ। आखिर यही सम्पत्ति हो नि त। नशा भित्रिन्छ यही सम्पत्तिले, कुलतमा लाग्छ यही सम्पत्तिले। भगवानले त अब उसको हितको लागि भन्नुभएको, हेर्नुहोस्, मैले यदि भनेको मान्नुहुन्छ मेरो सल्लाह भने नि, मणि ल्याएर राजकोषमा जम्मा गर्नुहोस्, हजुरकै मणि हो, हजुरकै अधिकार छ यसमा। किन भन्दाखेरि जस्तो आजभोलि सिस्टम ब्याङ्कको छ नि त, ब्याङ्कमा लकर हुन्छ एउटा, कुनै पनि बहुमूल्य वस्तुहरू लगेर राख्ने, घरमा भन्दा त्यहाँ केही न केही सुरक्षित भन्छ नि, किन सिक्युरिटी गार्ड हुन्छ, सिसिटिभी हुन्छ। घरमा राखियो भने अब त्यो भने जस्तो त्यसलाई सुरक्षा दिन नसकिएला अरे। कहिलेकाहीँ त बिचरा त्यो घरमा भएको पैसाले गर्दा पुराण पनि सुन्न दिँदैन। अब घरमा छोडेर जाउँ न त भन्दाखेरि के हो के हो एक्लै, भरे आफू उता गएर पाती चढाइएला, अर्काले यता आएर जाति गरिदिएला, होइन त? अप्ठ्यारै छ नि त समय। होसै बरु बाहिर सिरानी लाएर बसेर यहीँबाट सुन्छु, रेडियो सुने जस्तो नि घरैबाट। भन्न त उसको हितकै लागि भनेको हो, तर उसले मन मनमा चाहिँ धेरै थोक भन्यो, मुखले चाहिँ केही बोलेन अरे। मनले त उसले अब जे पनि भन्यो होइन, अर्काले गरिखाएको देख्न नसक्ने दुनियाँ, कतिले नपुग्ने, नेत्रै बलेका, के के भनौँ भनौँ, तर मुख चाहिँ खोलेन है, एकदम लिपस्टिक भर्खर लगाएर बसे जस्तै भएर बस्यो, अन्त लाग्छ कि भनेर सरक्क उठ्यो, चप्पल पड्काउँदै हिँड्यो। भगवान्ले पनि धेरै जोर जबरजस्ती गर्नु भएन, अब उसको चिज वस्तु हो, इच्छा उसको हो, हितका लागि भनेको मान्नु नमान्नु उसको इच्छा हो। समय व्यतीत भएर गयो। एक दिन उसको भाइ प्रसेनले भनेछ, दाजु त्यसो बेला बेला चम्किलो माला हामी पनि लाउन पाउन हौ।
सो दुई चारवटा सेल्फी हुन् हैन, टिकटक घरको चिज हो। उसले पनि सोच्यो ठिकै त छ नि, आखिरी घरको चिज हो, आफ्नै भाइ हो, लैजान्छ, हामी पनि काम चलाउँछ नि प्राय हैन। साइली तिम्रो नौगेडी देऊ है, आज म पुराणमा जान्छु। सो चाहिन्छ नि त, घाँटी रित्तै कता लिएर जानु, त्यो हुँदा पर्दा चलाउनु पनि पर्छ हैन। एउटैले जब काम चल्दैछ भने किन धेरै उ गरिराख्ने, ठिकै हो। मणि लगायो, माला लगायो, तर गयो कहाँ अरे भन्दाखेरि शिकार खेल्न जङ्गल पसेछ। हेर्नु है, अब माल्ची पायो तर चाल पाएन। त्यो बाँदरको हातमा नरिवल पनि भन्छ अर्को नेपालीमा नि, त्यसले के गरोस् त्यो। त्यस्तो बहुमूल्य रत्न धारण गरेर जाँदैछ कता भन्दा जङ्गलतिर हैन। जस्तो बिहान उठेर नुहाई धुवाई गरेर चिटिक्क क्रिम पाउडर पनि लगायो, अनि सुटबुट पनि प्रेस गरिवरी लगायो, पोलिस गरेर जुत्ता पनि लगायो, टाई पनि लगाएर यसो गरो ऐना अगाडि उभिएर अनि बाल्टी बोकेर गोबर सोर्न हिँडो गोठातिर। त्यस्तै भयो नि त यो पनि। जहाँ जङ्गलमा प्रवेश गर्यो घोडामा चढेर, बाघको नजर गयो, एकदम झरझर झरझर झर बल्दै आउँदैछ सिंह, सिधा आक्रमण गर्यो। घोडा ड्राइभर दुइटैको छुट्टी, मणि मुखमा च्यापेर हिँड्यो। अब सिंह केही पर पुगेको थियो, सिंहको बलेको मुख भालुले देख्यो। यो भालु भनेको साधारण भालु होइन, रामावतारको जाम्बवन्त भनेर भनिएको छ। देख्ने बित्तिकै सिधा आक्रमण गरिहाल्यो। सिंहको पनि छुट्टी भइदियो। मणि लिएर भालु लाग्यो। अब लगेर आफ्नो गुफामा केटाकेटीलाई खेलाउने बनाइदियो। अब हेर्नु है चिज कस्तो कहाँ पुगिसक्यो। अब यता एक दिन भयो, दुई दिन भयो, भाइ आउँदैन, माला लिएर गएको छ लाएर, डर मर्दो नि हो न हो। अब उसले विचार गर्यो भाइ फर्किँदैन, किन नजर लाउने धेरै थिए मालामा, कहाँ कसले, विशेष गरेर द्वारिका अस्ति माग्दै पनि थिए मुखै फुटाएर दिइन। अब कहाँ मेरो भाइलाई एक्लै भेटो, अब एन्काउन्टर, सैनिक आफ्ना छँदैछन् हैन, केही बोलिसक्नु हुँदैन, प्रुफ चाहियो, प्रमाण चाहियो, प्रमाण आफूसँग छैन। श्रीमतीलाई एक दिन भनेछ कि देवी अब देवरको नुन बार्दा भयो, आउँदैन भाइ, आउँदैन, माला पनि अब जति लाउनु थियो लायो, फोटोसोटो खिच्या छौ भने जोगाएर राख, पाइँदैन। अब कृष्णले मार्यो तिम्रो देवरलाई अनि मणि लग्यो। पर्दाका पनि कान हुन्छन् नि फेरि, कसैलाई नभन्नु, ठुला बडाका कुरा हुन्, प्रमाण पाइएन भने त मुद्दा पो लाग्छ त अदालतमा फेरि। यति गल्ती गरेछ, यो यति बिर्को नलाइदिया थियो भने त बरु त्यो पच्थ्यो पनि होला, तर कसैलाई नभन्नु भन्ने कुरा चाहिँ अब माथिबाट बिर्को लगाइदियो भने भित्रै उडल्न थाल्छ अरे नि त। कहाँ सुनाऊ, कति बेला सुनाऊ, त्यसै ढ्याउ ढ्याउै आउँछ। त्यो समय होइन त, गाउँको एउटा पानी भर्ने एउटा सार्वजनिक ठाउँ, गाग्रो बोकेर बिहानै पुगिन्, गएर पानी भर्दै थिइन्, सुवेन्नी कान्छी त्यहीँ भरिसकेर निस्किँदै रहेछ। अब कान्छी एउटा कुरा सुन्यौ? के कुरा काकी? होस् तिमी त फेरि फुक्दै हिँड्छौ, मार्छन् मलाई नभन्नु भनेको छ, भन्दिनँ। यति भनेपछि त झन् खुल्दुली। ए अचम्म हो काकी, तपाईँको कुरा मैले आजसम्म कहाँ गरेको छु लु भन्नु त, यति विश्वास छैन नि मेरो। भन्न चाहिँ नभन्नु कि मेरो देवरलाई त कृष्णले मारेछन् नि त, मणि चोरेछन्, फेरि भनौली। गाग्रो बोकिन हिँडे। ऊ पनि आफ्नो घरतिर जाँदै थिइन्, केही पर पुगेपछि बराल्नी हजुरआमा भेट भयो। ए हजुरआमा एउटा कुरा थाहा पाउनुभयो? के नानी? होस् तपाईँको त फेरि होस उड्छ, कुन्चीलाई फेरि कता के भनिदिनुहुन्छ, मलाई नसुनाउनु भनेको छ। बराल्नी आमाले पनि भन्नुभएछ, जसरी तिमीले कसैलाई सुनाउँदैनौ नि, म पनि कसैलाई सुनाउँदिनँ।
कर्णे कर्णे जपञ्जनाः, एक कान दुई कान अनि मैदान। कुरो घुमेर कृष्णका कानसम्म आयो। अब यी आरोप प्रत्यारोप आउने क्रम भनेको होस सम्हालेदेखिकै हो, सानैदेखि आइपरिराखेका हुन् नि त, झेलिएकै हो, लगभग बानी नै भइसक्यो। तर अब त्यति बेलाका भनेको दही दुध मक्खन मिश्री यी कुराहरूका आउँथे, अलिअलि गरिन्थ्यो पनि। तर अहिले भनेको चाहिँ आरोप आइलागेको छ के को भन्दा सम्पत्तिको, त्यो पनि नगरेको। यो त कलङ्क हो। अब के गर्ने त, निवारणको केही न केही उपाय त गर्नु पर्यो। भगवानले तत्काल एउटा छानबिन समिति गठन गर्नुभयो आफ्नै अध्यक्षतामा। 12 सदस्यीय टिम तयार गरेर अनुसन्धान कर्म प्रारम्भ गर्नुभएछ। उसैका घरबाट अनुसन्धान गर्दै गर्दै अब घोडामा चढेर फल्नु दिन यो दिशातिर गयो भनेपछि त्यतातिर अब हेर्दै गइयो। नगरबाट वनतिर गएपछि अब अलि सजिलो भयो अनुसन्धान गर्न, किन त्यो पदचिन्ह सुरक्षित देखिन थाले घोडाका। हुँदै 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 बीच जङ्गलमा पुगेपछि भेटियो घोडाको पनि मृत शरीर, प्रसेनको पनि मृत शरीर त्यहाँ छ, तर मणि छैन। त्योभन्दा अगाडि बाघका चिन्ह छन् भनेपछि ठम्याउन धेरै बेर लागेन कि यहाँ के कर्मकाण्ड भयो। ती बाघका पदचिन्हलाई पहिल्याउँदै अगाडि यात्रा बढ्यो। केही पर पुग्दा बाघको पनि मृत शरीर छ, मणि त्यहाँ पनि छैन। केही अगाडि भालुका पदचिन्ह, अनि ती पदचिन्हहरू गएर एउटा अँध्यारो गुफामा भित्र गएका छन्। भित्रबाट दुर्गन्ध आउँदैछ, सुनसान छ। भगवानले विचार गर्नुभएछ अब कलङ्क लागेको मलाई हो, मैले गर्दा यी सबैको ज्यान जोखिममा पार्नु राम्रो कुरा होइन। भगवान श्री कृष्ण भित्र प्रवेश गर्नुभयो। त्यति बेला जाम्बवन्त विश्राम गर्दै रहेछन्। छोरी केही चिजमा अलिकति गुनासो गर्दै रहेछ, आमाले फकाउँदै रहेछ। प्रसेनम अवधीत सिंहं सिंहं जाम्बवताहत सुकुमारकमारोधि एसस्तव स्यमन्तक। हेर नानी, प्रसेनलाई सिंहले मार्यो, सिंहलाई तेरा बाले ठेगानलाई। हे सुकुमारक मारोदी नरौ, हेर त तिम्रो त स्यमन्तक मणि छ पो त। अब भगवानले सुन्नु पनि भयो, देख्नु पनि भयो भनेपछि ठिकै ठाउँमा आइपुग्यो भन्ने निश्चय भयो। तर जहाँ भगवानलाई देखिन् ती धात्रीले अचानक आत्तिएर आवाज चिच्याइन् अरे। चिच्याउने बित्तिकै निदाएका जाम्बवन्त एकदमसँग उठे, हेर्दा गुफामा परपुरुष कोही आएर उभिएको छ, झम्टिएर आइ त हाले। द्वन्द्व युद्धम सुतुमुलम उभयोर विजिगीषयो, सुतुमुलम द्वन्द्व युद्धम। अब त भयङ्कर द्वन्द्व युद्ध सुरु भयो अरे। कति समय यो युद्ध चल्यो? बाहिर एक हप्ता पर्खिनु भनेर राखेका ती द्वारिकावासीहरूले 12 दिन पर्खिए अरे। प्रतीक्ष द्वादश आहानी भनेको छ। आउनु भएन भगवान, फर्किएर उनीहरू त गए। यो युद्ध चलेछ अहर्निश दिन रात 28 दिन। आसित तत् अष्टाविंशाह इतरेतर मुष्टिभिः भनेको छ। No break, no tea time, no lunch time, only भिडाई, दिन रात 28 दिनका दिन जो जाम्बवन्तलाई पछारेर चाहिँ माथिबाट चरण प्रहार गर्न उठाउनु भएछ भगवानले। अब बल्ल ध्यान गएछ चरण चिन्हमा। वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम। भगवानका त चरणमा चिन्ह बनेका हुन्छन्, देख्ने बित्तिकै चिने। अब हात जोडे, जाने त्वां सर्वभूतानां प्राण ओजसहो बलम् विष्णुं पुराण पुरुषं प्रभविष्णुमधीश्वरम्। हे प्रभु, मैले हजुरलाई चिने, हजुर त मेरो राम हुनुहुँदो रहेछ। भगवानले पनि भन्नुभयो ठिकै छ, कम्तीमा पनि एक महिनामा भए पनि चिन्जान त भयो हैन त? 28 दिन भने लगभग एक महिना। यहाँसम्म जे जसो गरे पनि यहाँ आएर हात जोडियो, यही ठुलो कुरा हो हैन। अन्तिममा गर्ने भनेको त यही हो, सम्झौता। एक आपसमा पहिले जति लडे भिडे पनि पछि गएर सम्झौतामा हस्ताक्षर गर्नै पर्यो। जाम्बवन्तले भन्नुभएछ, प्रभु म त एउटा साधारण जीव हुँ, मैले हजुरलाई नचिन्नु भनेको त्यत्रो धेरै ठुलो कुरा होइन, तर कमसेकम हजुर त जगदीश्वर हो, हजुरले मलाई आफ्नो परिचय दिएको भए के नोक्सान हुन्थ्यो र? तर हेर्नुहोस् त, मैले मेरो इष्टमाथि अब यो क्रोधको उसमा के के गरेँ होला, जहाँ पाउमा ढोग्नु पर्ने त्यहाँ त पाउले प्रहार गरेँ मैले, यो त अपराध भयो नि त, मैले त मेरो त जिन्दगीमा यो त कलङ्क लाग्यो, पाप लाग्यो। भगवानले भन्नुभयो होइन होइन, यसमा तिमीलाई कुनै दिन दिएको आशीर्वाद थियो, त्यो पुरा गर्नुपर्ने थियो, मात्र त्यति हो, अरू केही होइन, त्यत्रो धेरै त्यतातिर नसम्झ, चित्त नदुखाऊ। अनि प्रभु अरू कुनै त्यस्तो केही सेवा थियो भने मलाई सम्झिएको भए म उहीँ आउँथेँ, कति के कारणले आज। भगवानले भन्नुभयो हेर जाम्बवन्त, यहाँ तिम्रो गुफामा जो मणि छ नि, अहिले वर्तमान अवस्थामा बाहिर जतासुकै सोसल मिडियामा यही खबर भाइरल छ कि कृष्णले यो स्यमन्तक मणि चोर्यो, जसले सेयर गरिराखेका छन् फेरि भाइरल सबैलाई थाहा। जबकि अब मणि यहाँ छ, त्यसो हुनाले यो मणिलाई लगेर मैले कलङ्क मेटाउनु छ मेरो शिरको, यतिका लागि म यहाँ आएको। जाम्बवन्तले हात जोडेछन्, सरी प्रभु, यो मणि चाहिँ म दिन सक्दिनँ। किन? जिन्दगीमा पहिलोपल्ट कुनै बहुमूल्य वस्तु रहेछ, अहिले जान्दैछु, ल्याएर छोरीलाई दिएको। छोरीलाई दिइसके पछाडि मेरो अधिकार रह्यो त त्यसमा? यो चाहिँ माइलीको, उसैले जानोस् है, अब बेच्छ कि राख्छ कि हेरिदिनु भनेको छ, भन्छौँ नि हामी छोरीको। भगवानले भन्नुभयो अब यो मणि लिएर नगई त मेरो उपाय छैन, बदनामी भइसकेको छ। जाम्बवन्तले भनेछन्, प्रभु एउटा उपाय गरौँ न, के? मलाई पनि अब अलिअलि टेन्सन हुन थालेको छ, छोरी हुर्किन, कता कन्यादान गरौँ के गरौँ भन्ने अलिकति समस्या। मणिवालीलाई लिएर जानुहोस् न, मणि आफै गइहाल्यो नि, कन्यादान म गरिदिउँला। भगवानले पनि भन्नुभयो अब यति गर्दाखेरि यदि कलङ्क मेटिन्छ भने किन नगर्ने? ओके, अब त जङ्गलमा मङ्गल भयो, कहीँ कतैबाट एउटा रातो फरिया म्यानेज गरियो हैन, घुम्टो ओढाइयो जाम्बवतीलाई। अनि भगवानले भनिदिनु भएछ, देवी जबसम्म म इसारा गर्दिनँ तबसम्म यो घुम्टो नउठाउनु है, नभए बिचरा साङ्गेका दिनको पण्डाल हैन, त्यसै त उपस्थिति खचाखच, अनि त्यही माथि अब घुम्टोभित्रको अनुहार देखे भने त फेरि पार्लर गएर आएकी होइन नि, अर्कै छन् नि त। लिएर आउनुभयो, द्वारिकावासीले थाहा पाए, खुसी भए, रुक्मिणी बडा प्रसन्न हुनुभयो। आएर जब स्वागत गर्ने क्रममा आरती सजाएर उभिनु भएको त के देख्नुहुन्छ? मणि त लिएर कृष्ण आउँदै हुनुहुन्छ, तर कदम से कदम मिलाते चलो, अरू कोही पनि हिँड्दैछ। थोरै भित्र सेलायो अरे गर्मीमा पनि नि, चिसो भयो भन्छौ नि, के हो नि त, कसो हो नि त। जब निकट आउनुभयो, आरती गरेर स्वागत गर्दै गर्दै चित्त नबुझेर सोध्नु भएछ इसारा गरेर नि, को हुन्छौ कि?
भगवानले पनि इसारा गरिदिनु भएछ, जस्ती तिमी त्यस्तै नि। कस्तो छ? आजभोलि भन्छ नि सोमी। भगवानले भन्नुभएछ यति सुन्दरी छिन्, यति सुन्दरी छिन्, म देखाउनै सक्दिनँ। अब त के के सोचिन् सोचिन्, बिहानको चिया बन्द हुने भयो अब मेरो, किन उतै जाने पर्यो। रुक्मिणीजीले भनिदिनु भयो अरे मनै मन, चाहे जतिसुकै सुन्दरता यिनको किन नहोस्, मेरो बराबर हुनु परोस्। अब नआउनु आइसके पछाडि बराबरी भएरै बसेको जाति। आशीर्वाद लाग्यो, फेसियल भयो, अटोमेटिक फेस चेन्ज। अब त रुक्मिणी जस्तै दिव्य अनुहार जाम्बवतीले पनि पाइन्। भगवानले भनिदिनु भयो खोलेर देखाइदेऊ देवी घुम्टो। अब तर डाइरेक्ट गृह प्रवेश गराउनु भएन छ, लगेर पत्रकार सम्मेलन गराइवरी जहाँ उसलाई सत्राजितलाई पनि बोलाएर सबैका अगाडि सप्रमाण जाम्बवतीका हातबाट मणि अगाडि राखियो। लो, बुझ्नु छैन, जान्नु छैन, कसले कता के भनिदियो, अनि फेसबुकमा भिडियो बनायो, अपलोड गरिदियो, अनि एउटाले सेयर गर्यो, अर्काले सेयर गर्यो, गर्दा गर्दै हेर त अर्थको अनर्थ लागेन। तिम्रो यो मणिको चक्करमा अब दौडी बेला भए। हिजोसम्म त एक्लै चलिन्थ्यो, अब त मोटरसाइकलमा हिँड्नै नपाइने परियो नि त, ट्रिपलिङ दिँदैन। लज्जित भयो सत्राजित, मणि जिम्मा लगाउनु भयो। अब त दुनियाँको हावा बदलिन कति बेर लाग्छ र, हैन? हिजोसम्म जुन भिड कृष्णको विपरीत कुरा गर्दै थिए, चोरो होला नि, अब केटाकेटीदेखि लागेको बानी कहाँ छोड्छ र, मान्छे पो हुर्कियो त, बुद्धि त त्यही हो नि। जहाँ सप्रमाण कुरा बाहिर आयो, अब त्यही हिजोकै जनता अब गफ अर्कै भयो। चिया दोकानमा बसेर मैले त अस्ति भने हो नि, यो हुनै नसक्ने कुरा, कार्की कान्छो माने पो। आज देख्यौ कि देख्यौ न, मैले भने हो कि होइन रहेछ त। केटाकेटीमा कसले के गरे हुँदैन। अब द्वारिकाधीश हुनुभयो, सम्पत्तिको कमी छैन भनेको मैले अस्ति पत्याउँदैन थिएँ। सबै षड्यन्त्र त्यो दुष्ट अपराधी सत्राजितको हो, कृष्णलाई निचा देखाउने षड्यन्त्र हो त्यसको। अब त जसले पनि सत्राजितलाई गाली गर्ने। बिचरा सत्राजित यति दुखी भएछ, डायरीमा दुध लिन जान सक्न छोडेछ। जसले देख्यो गाली मात्रै गर्छन्, यही हो अपराधी आयो हल्लिँदैछ लाज पचेको। बिचरा बडा दुखी भएछ। एक दिन रातारात भेष बदलिएर गएछ द्वारिकाधीश समक्ष हात जोडेर नि, लु प्रभु बचाइदिनु पर्यो, म त एकदम अघाइसकेँ, गाली खाँदा खाँदा कुनै दिन यस्तो जाँदैन। भगवानले भन्नुभयो अब जो जस कर सो तस फल चाखा। पहिले कर्म गर्नुभन्दा पहिला सोचेर गर्नु पर्थ्यो नि त, जथाभावी बोल्देऊ पहिले, अब प्रतिफल ब्याज सहित ल्याऊ। मैले ककसको मुख थुन्न जानु, एउटाको मुख थुनेर साध्य हुन्छ? होइन प्रभु, म पनि एउटा युक्ति उपाय सोचेर आएको आज। के भन्दा मेरी पनि एउटी छोरी छिन्, ठिक्क बिहे गर्ने लायक भएकी छिन्, पढालेखा छिन्, राम्री छिन्। यदि हजुर मेरो ज्वाइँ बन्दिएदेखि कसको हिम्मत कृष्णका ससुरालाई गाली गरौँ? अनि त एउटै परिवार भइयो नि त। गठबन्धनमाथि भइसके पछाडि तल कर्मचारीले भिड्न सुहाउँछ? हिजोसम्म जतिसुकै ढुङ्गा मुढा गरे हुन्न तल, अब माथि माथि चाहिँ गठबन्धन भएर बसिदिन्छन्, अनि तल बिचरा अब त्यसै मन मारेर भए पनि हात मिलाउनै पर्यो नि त। भगवान्ले भन्नुभयो ल त्यति गरिदिँदा शान्ति मिल्छ भने ल ठिकै छ नि त, ठिकै छ भन्नु मात्रै थियो, बाहिरै मुढामा बसाएको रहेछ छोरीलाई। ओके गर्ने बित्तिकै कन्यादान महम दास्य, लो तिलानी पनि चाहिएन, हातमा राखिदिइहाल्यो। मणि पनि हजुरले राख्नु प्रभु भन्दै थियो। भगवान्ले भन्नु हुँदैन हुँदैन हुँदैन, तातै खाउँ चाँडै जाउँ भन्ने स्वभाव मेरो होइन। वयम तु फलभागिन, आखिरी यो मणि पछि आउने घर भनेको त मेरै हो।
किन एउटी छोरी हुन्, सेखपछि सम्पत्ति जान्छ कहाँ भन्दा या जो छ उत्तराधिकारी ती। अब अहिले मैले मणि लिएँ भने फेरि बाहिर पत्रिकामा हेडलाइन्स अर्कै आउँछ, हैन त? केही न केही अस्ति पनि षड्यन्त्र कृष्णकै थियो, दोडीमाथि त्यसरी थपेर भए पनि हत्यारै छोड्यो भन्ने कुरा हुन्छ नि त काहीँ कोही। त्यसो हुनाले भगवानले भन्नुभयो, अह यो मणि मलाई अहिले चाहिएन। ठिकै छ, मणि सत्राजितले राख्यो, समय व्यतीत भएर गयो। अब हेर्नुहोस् मणिले के के गर्यो, कति कतिलाई विदा गर्दैछ। मणिको चक्करमा यता दुईटीहरू थपिए नि, हैन? मिडिया हो, एउटा न एउटा इस्यु उठाइराखेको हुन्छ प्रतिदिन। आज अर्को इस्यु भाइरल हुँदै रहेछ। अब के? विज्ञातार्थोपि गोविन्द दग्धान आकर्ण्य पाण्डवान कुन्तीं च कुल्यकर्णे सह रामो ययो कुरुन्। पाण्डवहरू गुप्तवासको क्रममा लाक्षा भवनमा डढेर मरे भन्ने समाचार आयो। अब जताततै बीबीसीले सम्म भनेछ, नेसनल इन्टरनेसनल सबैतिर यही समाचार। भगवानले पनि सुन्नुभयो, जबकि थाहा छ भएको केही छैन, तर अब यहाँ केही भएको छैन भनिसक्नु छैन, किन उनीहरू त गुप्तवासमा छन्, भेद खोल्न मिल्दैन। भगवानले पनि सर्वसाधारण जस्तो हो, लु बर्बाद भएछ, के कसो, त्यहाँ भेटघाट गर्न जानुपर्छ। द्वारिकाधीश भगवान जानुभयो भेटघाट गर्न। गएर जब भेटघाटको क्रम चल्यो त्यति बेला यता द्वारिकामा अर्को एउटाले षड्यन्त्र गरेछ। अब के भन्दाखेरि शतधन्वा नाम गरेको व्यक्ति पढाइ लेखाइ पुरा गरेर यसो नोकरी चाकरी गर्न थालेपछि अब चाहिँ घर बसाउनुपर्छ, बिहे गर्नुपर्छ भनेर कन्या खोजी गर्दै गर्दै सत्राजितका घरमा पुग्या रहेछ सत्यभामाको हात माग्न। तर अब सत्राजितले के भनिदिएछ भन्दाखेरि तिम्रो एक महिनाको तलबले मेरी छोरीको नङपालिस त आउँदैन, कहाँ 8 भार सुन दिनको भित्रिने घरकी छोरी, अनि त्यो 20-30 हजार तलब थापेर गुजारा कसरी, लेभल मिल्दैन हाम्रो भनिदिया रहेछ, रिजेक्ट गरिदिएको नि। अनि जहाँ पछि अब लेभल मिलाएर चाहिँ दोडीमाथि थपेर कृष्णलाई दिए भन्ने कुरा उसले सुनो, झन्डै डिप्रेसनमा गएछ। म कन्या केटो पढे लेखेको जाँदा चाहिँ लेभल मिलेन, अनि दुदुयोडीका नेपालीमा भन्छौँ नि होइन, उसलाई हुन त शब्द त राम्रै रहेछ, तर आजभोलि सुन्दा चाहिँ अलि नराम्रो सुनिँदो रहेछ के। पति पत्नी संस्कृतको शब्द जोइ पोइ भन्दो रहेछ नेपालीमा, श्रीमान श्रीमती यो पनि संस्कृतकै शब्द हो। दोडीकालाई दिँदाखेरि चाहिँ लेभल मिल्यो, सम्पत्तिले पोलेको। म पनि अब यिनीहरूलाई औकात नदेखाइ कहाँ छोड्छु र, ज्वाइँची पनि टुरमा गएको छ अरे, द्वारिकाधीश त उता जानुभएको छ। मौका छोपेर अब एक्लै अलि हिम्मत गरेनछ, पार्टनरसिप दुईजना पार्टनर थपेछ। को को भन्दाखेरि एउटा कृतवर्मा यता आफ्नो पक्षबाट, अनि कृष्णको पक्षबाट एउटालाई यसो टेबल मुनि हात छिराएछ त्यहाँ नि, बिचरा अलि सिधा सादा हेरेर को छन् भन्दाखेरि अक्रूर, जो चाहिँ अलिकति छिटै काम कुरा मिलाइदिइहाल्ने। अब उताको पक्षको आफूसँग ल्याइयो भने के हुन्छ भन्दा कृष्णको गतिविधिसँग थाहा हुन्छ नि त, परिचित हुन्छ कि के गर्दैछन् कसो गर्दैछन्। अक्रूर र कृतवर्मालाई साथमा लिएर शतधन्वा रातारात गयो, सत्राजितको हत्या गरिदियो। अब हेर्नु है, मणि सम्पत्तिको कुरा यहाँ खेल चल्दैछ। सत्राजितलाई मारिदियो, मणि लिएर भाग्यो। अब तत्काल उहाँ भगवानले सूचना पाउनुभयो, बडा दुखी भए जसो गर्नुभयो अरे। ल हेर होइन, हुन आँटो भने त के के हुन्छ, एउटा एकातिर च्यातिएको टालिसक्न पाएको छैन, अर्कातिर उध्रिन्छ होइन। हामी भन्छौँ नि घर गृहस्थी, एकातिर टालो अर्कातिर च्यातियो।
यहाँ बिचरा पाण्डवहरूको यो दुर्दशा सुनेर आइपुग्न पाएको छैन, उहाँ ससुरा बित्नुभयो। अब छैनन् है, अब त्यहाँ छोरा छैन, जानु पर्यो नि आफै, बाध्यता हो। तत्काल आउनुभयो, अनुसन्धानको क्रम प्रारम्भ गर्नुभयो। अब अक्रूरको माध्यमले यता त्यो शतधन्वाले पत्तो लगायो कि अब खोजी कार्य तीव्र रूपमा अगाडि बढ्दैछ अरे। खोज्न को निस्किएका भन्दा कृष्ण र बलराम। भनेपछि बरु गुगलले भेट्दैन, कृष्णले नभेट्ने कहाँ छ दुनियाँ, होइन त? के गर्ने त अब? अनुसन्धान सुरु हुने बित्तिकै मतिर नजर जान्छन्, किन 2-4 महिना पहिले छोरी माग्न पुगेको टुप्लुक्क म रिजेक्ट भएर निस्किएको सिसिटिभीले हेर्या हुन्छ। भनेपछि मतिर त आउँछै आउँछ त्यो टिम, मणि मैले राख्नु हुँदैन। कृतवर्मालाई भनेछ लु तिमी यो राख, जबसम्म यो केस बाहिर हल्ला शान्त हुँदैन यो मणि तिमी सुरक्षित राख्नु, पछि हेरौँला जे गरौँला। कृतवर्माले भनेछ भुङ्ग्रामा हात हालिँदैन, सरी हात खडा गर्यो। अब दुवैले भनेछन् बरु अक्रूर यो मणि तिमीले राख्यौ भने तिमीतिर अनुसन्धानको सुई जाँदैन, किन अक्रूर भनेको त त्यही पार्टीका हुन् नि त जुन पार्टी अनुसन्धान गर्दैछ, हैन? अनि आफ्ना पार्टीका कुरा आयो भने त फाइल बन्द भइहाल्छन् नि त। विपक्षीका हो भने फेरि संसदमा पनि एकदम जोरसोरका साथमा उठ्छन् मुद्दा, तर त्यहाँ छानबिन गर्दै गर्दा आफ्नै पार्टी आयो भनेपछि अनुसन्धानको क्रममा छ भने फाइल हरायो, अब सकियो, कम्प्युटर बिग्रिएछ, सिपियु उडेछ भनौँ, मुद्दै हरायो। अक्रूरजी पनि मक्ख, ल ठिकै छ नि त ल्याउँ। मणि अक्रूरजीले राख्नुभयो। शतधन्वा त्यहाँबाट भागेछ, कहाँ भन्दा मिथिलायाम उपवने, हाम्रो यो मिथिलाञ्चल आएछ। मिथिलाको जङ्गलमा भगवानले जहाँ देख्नुभयो सुदर्शन छोडिदिनु भयो, उसको काम तमाम एन्काउन्टर गएर यसो छामछाम छुमछुम गरे जसो गरी हेर्नुभयो, अब केही न केही त देखाउनु पर्यो। बलरामलाई भन्नुभएछ दाजु यो चाहिँ बेकार मरेछ, वृथा हतो शतधनुर्मणिस्तत्र न विद्यते, यहाँ त मणि रहेन रहेछ, यो त यत्तिकै पो मरेछ। बलरामले भन्नुभएछ कृष्ण अब तिमी पनि प्रेसरको दबाई सुरु गर, मलाई मात्रै धेरै रिसा भन्छौ, आफ्नो ससुरालीको कुरोले त आफै पनि भुमरीमा परेपछि थाहा हुँदो रहेछ नि, होइन? तिमीसँग हिँडियो भने कता के के गराउने रहेछौ, मिडियामा मेरो पनि नाम तान्छन्, तिम्रो ससुरालीको म्याटर तिमी सल्भ गराऊ, मलाई चाहिँ अस्तिदेखि दुर्योधनले बोलाएको यसो चिया पानी कफी भन्दै थियो, अब म चाहिँ एकछिन त्यता छिर्छु हस्तिनापुरतिर, तिमी आफ्नो अनुसन्धान पाटो अगाडि बढाउनु। बलराम त्यति बेला हस्तिनापुरमा गएर दुर्योधनलाई गदायुद्ध सिकाउनु भएछ, चेलो बनाउनु भयो। भगवानलाई राम्रोसँग थाहा थियो मणि कहाँ छ भन्ने, त्यहाँबाट डाइरेक्ट काशी पुगिहाल्नुभयो। अक्रूरजी मणि लिएर काशीमा बस्नुभएको रहेछ के। अनि दिनै पछि ब्राह्मणहरूलाई बोलाउने, यज्ञ गराउने, केही छैन भने गीता पढ्नुपर्छ गुरु आउनु है, गायत्री जप्नुपर्छ आउनु बसेर, दिनभरि पढाउने, बेलुका दक्षिणामा सुवर्ण दान। अब 8 भार सुन आउँछ, त्यो कहाँ राख्ने त भन्दा दान गरिदिने। ब्राह्मणहरूको सुन कटाई होइन त, आनन्द। भगवान पुग्नुभयो। ननु दान पते न्यस्तास त्वय्यास्ते शतधन्वना स्यमन्तको मणि श्रीमान विदित पूर्वमेव न। भगवानले गएर भन्नुभएछ ओहो दानपति महाराज, ढोक छ है मेरो दण्डवत प्रणाम। उल्फाको धन खुब स्वाद आउँदो रहेछ नि फ्रीको दान गर्न त, आफ्नो पसिनाको गरेर हेर्नुपर्छ। दान भनेको आफ्नो मेहनतले कमाएको चाहिँ दान हुन्छ। त्यो अर्काको हडपेर देखाउनका लागि क्यामेरा तेर्स्याएर चाहिँ म यति दिँदैछु भन्नु, माथिबाट बजेट छुट्याइदिन्छ, तल ल्याएर लु मेरो तर्फबाट यति भनेर त्यो नेताले आफ्नो नाक बढाए जस्तो भयो नि त। बजेट त केन्द्रले दिएको हुन्छ नि त, अनि उसलाई पनि त्यही जनताले ट्याक्स दिएको हुन्छ। कुनै नाक ठुलो नपारे हुन्छ, मेरा पालामा बिजुली गाडिदिए, मेरा पालामा बाटो बनाइदिए। ढाड सेकाई सेकाई कर उठाएको कोबाट हो? त्यही जनताबाट लिएको होइन? अनि उसैको चिज उसैलाई दिँदाखेरि नाक यत्रो बनाइदिनु पर्ने, यो मूर्खता हो नेताको, मूढता। मान्नुहोस्, दुई पाथी धान मैले पैँचो मागे, त्यो तिर्न आएँ, के ठुलो काम गरेँ मैले? ठुलै काम गरेँ। त्यो त पैँचो ल्याएको थियो, अनि त्यसमा पनि चुहाएर कति विदेशतिर लगेर जम्मा गर्छन् अरे। साँच्चै भन्नुपर्दा त त्यो एकजनाको हाम्रो नेता छन् नि, के लिङ्गदेन नेता जाँदा चोरै आयो भन्छन् भन्थे, साँच्चै हो पो त भित्री रूपले हेर्ने हो भने। तर अब यहाँ व्यासबाट ती कुरा सुहाउँदैनन् है। यहाँ भनेको त विशुद्ध यो भक्तिको बाटो हो। तर कहाँ कहाँ तिनीहरूको त्यो व्यवहारले गर्दा तानिन्छ दिमाग, भरिसक्कै सावधान हुनुमै राम्रो छ। एकपल्ट भन्नु होला, राधे राधे। सद्बुद्धि आओस्, यति चाहिँ भन्ने हो होइन। नभए जनताको धन हो, ट्याक्सबाट अब गाउँपालिकालाई नगरपालिका बनायो, नगरपालिकालाई महानगरपालिका बनायो, कता कहाँको जङ्गलको बाटो के अरे जमिनलाई कर बढाएर कहाँ पुर्याइदियो, अनि त्यहाँबाट विकास मेरा पालामा गरेको भन्दै माथिबाट भाषण छाँटो। राम्रै कुरा हो, गर्नुपर्छ, त्यो त दायित्व हो, कर्तव्य हो, जिम्मेवारी हो। त्यति पनि गरेनन् भने के गर्नु त? अक्रूर लज्जित हुनुभयो, मणि जिम्मा लगाउनु भयो। अब गएर मणि राजकोषमा जम्मा गरियो। मणिले के के गर्यो अब, होइन त? अर्थको यदि सदुपयोग गर्न सकेन भने त्यहीँबाट अनर्थ आउँछ अरे। अर्थ यदि सदुपयोग गर्यो भने त सार्थक हुन्छ, तर अर्थ यदि दुरुपयोग भइदियो भने निरर्थक जिन्दगी त्यहीँबाट हुन्छ अरे। खेल बनाउने पनि पैसो र खेल बिगार्ने पनि पैसो हो। त्यसको उपयोग कसरी हुँदैछ त्यो त्यहाँ भर पर्छ अरे। समय बित्यो। एकदा पाण्डवान् द्रष्टुं प्रतीतान् पुरुषोत्तम इन्द्रप्रस्थं गता श्रीमान् युयुधानादिभिर्वृत। एकदा पाण्डवान् द्रष्टुं, एकदा कुनै एक दिन भगवान श्री कृष्ण पाण्डवहरूसँग भेटघाट गर्न फेरि जानुभयो। किन अस्ति राम्ररी भेटघाट गर्नै पाइएन, पुग्ने बित्तिकै हाम फालेर हिँड्नु पर्यो। यतै जानुभयो, भेटघाट गर्नुभयो। आज युधिष्ठिरले अलिक गुनासो पोखे। कस्तो गुनासो? अब उही भनाइका त दाजुभाइ रहेछौँ नि हामी, होइन? साइनो लाए जस्तो नि, दाजु भन भाइ भन, व्यावहारिकता त होइन रहेछ हाम्रो। कृष्णले भन्नुभयो किन दाजु यति गुनासो? त गुनासो नगरे के गर्नु? घरमा तीन तीनवटी बुहारी भित्र आयो, खोइ लुवाङ सुकमेले एउटामा पनि पठायो यता। साँच्चै नै तिमीले दाजुभाइ मान्थ्यौ भने त एउटामा बिर्सेछौ अरे, तीन तीनवटी एउटामा त बोलाइन्छ नि। भगवानले भन्नुभयो दाजु साँच्चै भन्नुपर्दा घरमा तीनवटी भएछन्, मलाई नि थाहा छैन कति बेला भए, होइन? परिस्थिति यस्तै रह्यो नि त, तीनवटै विवाह। पहिलो विवाह घिम्रेबा चिठी लिएर आए, उता अर्को बेहुलो आउँदैछ भन्ने खबरका साथमा चिठी आइपुग्यो शिशुपाल। अब यहाँ निम्तो बाँडौँ न त, कार्ड छापेर बोलाउँ न त भन्दाखेरि, जस्तो अब यहाँ के गुरुको पो नाम कार्डमा छ, अहिले अर्कै गुरु आएर भट्याइराखेका छन्, होइन त? नाम एउटाको चर्चामा आएको छ, काम अर्काले गर्नु परेको छ नि त। यहाँ निम्तो बाँडेर जाउँ न त भन्दा अब आफ्नो हुने हो कि उसको हुने हो थाहा छैन, अनि भरे जन्ती रित्तै ल्याउनु परेको अवस्थामा त राम्रो हुँदैन। त्यो त भाग्य चिट्ठा परिदियो, खनाल गुरु आइपुगे। हो त्यस्तै त्यहाँ पनि त्यस्तै भयो। ल्याइसकेपछि ल्याइ त हालिदियो, सकिन हाल्यो बिहे।
आजभोलि जस्तो लिभिङ टुगेदरमा 8-10 वर्ष बसेर अनि पछि कन्यादान गरे जस्तो हुँदैन, हैन? त्यो त काम लाग्ने चिज होइन। अर्को विवाह, मणिको चोरीको आरोप यस्तो लाग्यो, मुख देखाउने लायक छोडेन। खोज्दै जाँदा जङ्गलमा मणि भेट्यो। अब बिहे नगरी मणि नपाइने, अब त्यो जङ्गलमा कहाँ कसलाई बोलाउनु? सँगै गएका साथीहरू पनि ढोका थुनेर हिँडे गुफाको, कोही त छैन। कहाँ कार्ड छपाउन जानु, फोन गरौँ न त भन्दा नो नेटवर्क। तेस्रो विवाह, रातारात ससुराबा आउनुभयो, किडन्याप गर्नुभयो। ओके गरिदिने बित्तिकै हातमा बोके भइहाल्यो, सिधा ल्याइदिइ पो हाले। तर दाजु चिन्ता नगर्नु न, अहिले कहाँ पुराण सिद्धिया छ, आजको दिन अझै बाँकी छ, होइन त? साङ्गे गरिहालेको छैन, गुरुहरूले पनि पर्खिनु भएको छ त्यहाँ। चर्चा परिचर्चा भए दिउँसोको समय पारेर अर्जुनलाई साथमा लिएर वनविहार गर्न भगवान श्री कृष्ण निस्किनु भएछ। कतिपय पूर्व जन्ममा कर्मच्युत भएर पशु योनिमा गएका कोही साधकहरू जो जो भेटिँदै गए, उनीहरूको मुक्तिको समय निकट आएको, उनीहरूलाई उद्धार गर्दै भगवान यत्र तत्र विचरण गर्दै हुनुहुँदो रहेछ। जाने क्रममा के देखियो भन्दा यमुनाको किनारमा यमुनाजीतिर फर्किएर कुनै नवयुवती बसेकी छिन्, श्वेताम्बर धारिणी। भगवानले भन्नुभएछ, अर्जुन होइन, यो के देखिँदैछ? एक जङ्गलमा एक्ली कोही कन्या खोलातिर फर्किएर बसेका छिन्, के के को रिजल्ट आएर बा फेल पो भएकी हुन् कि, बा आमाले गाली गरेर पो हिँड्या हुन् कि, बा कसैले फेसबुकमा ब्लग पो गरिदिया हो कि, होइन? बीच जङ्गलमा एक्ली कन्या यहाँ गर्दा को हुन्, जाउ जाउ बुझ। थाहा छ र पनि अब डाइरेक्ट भन्न अप्ठ्यारो। अर्जुनलाई बिचौलिया बनाएर पठाउनु भएछ। अर्जुनले गएर सोधे, का त्वं कस्यासि सुश्रोणि कुतोऽसि किं चिकीर्षसि मन्ये त्वां पतिमिच्छन्तिं सर्वं कथय शोभने। का त्वं कस्या असि कुतः असि किं चिकीर्षसि। हजुरको परिचय के हो, कसकी छोरी हो, कहाँबाट यहाँ जङ्गलमा आउनुभयो, के चाहना मनमा छ? हे सुन्दरी, यसो हेर्दाखेरि त उमेर पुगेर मेरो बिहे होस् भन्नका लागि पो तपस्या गर्न बस्या हो जस्तो लाग्यो है मलाई चाहिँ। कहाँसम्म म ठिक छु बेठिक छु परिचय पाउन। ती कन्याले भनिछिन्, अहं देवस्य सवितुर् दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। अहं देवस्य सवितुर्दुहिता, सविता की दुहिता हुँ म। को अरे भन्या के हो अब? बबिता, कविता, सविता, सविता की दुहिता भनेको, सविता भनेको सूर्य, दुहिता भनेको छोरी, सूर्यकी छोरी कालिन्दी ती समाख्याता, मेरो नाम कालिन्दी हो। कहाँ बस्छौ त? ठेगाना एड्रेस भन्दा बसामी यमुना जले, यही यमुना जलमा बस्छु। जलपरी निर्मिता भवने पित्रो हो, मेरा पिताले जलमहल बनाएर दिएको छ, त्यहाँ बस्छु। र एउटा कुरा साँच्चै ज्योतिष पढिया रहेछ तपाईँले, मेरो विवाह होस् भन्नकै लागि म यहाँ तपस्या गर्न बसेको। अर्जुनको त भित्र लड्डु फुटिहाल्यो अरे, बेटा मनमै लड्डु फुटा भनेछन् अर्जुनले, होइन देवी, अब तिमी जंगलमा बस्छौ, बाहिर उनीको खबर खबर अलिअलि लिन्छौ कि लिँदैनौ? महाभारत युद्ध विजेता गाण्डीव धनुषधारी अर्जुनको नाम सुनेको छ कि छैन? कालिन्दीले भन्नुभयो मजाले तिनको जन्म कुण्डली मसँग छ, अर्जुनलाई पनि चिन्छु, भीमलाई पनि चिन्छु, युधिष्ठिरलाई पनि चिन्छु, नकुल, सहदेव, द्रौपदीलाई पनि चिन्छु। ए भनेपछि त यहाँ त कुरो अर्कै रहेछ। कालिन्दीले भन्नुभयो मैले यदि विवाह गर्छु भने कोसँग भन्दा विष्णुम वरेण्यम वरदम तपः परममा स्थित, म त भगवान श्री कृष्णसँग विवाह गर्न तयार। अर्जुन रिजेक्ट भए। के गर्ने अब, ठिकै छ, अब जसलाई हजुरले चाहेको उहाँ पनि अप्सन मसँगै छ, ल आउनु न त, अब भेटाघाटा गराइदिनु पर्यो। अर्जुनले लगेर कालिन्दीको भेट भगवान श्री कृष्णसँग गराइदिनु भयो। प्रभु दिन दशा चाहिँ हजुरकै चलेर छन्, शुक्र बृहस्पति हैन, यी पनि हजुरकै लाइनमा उभिएकी छिन्। लिएर गए। युधिष्ठिरले सोध्नु भएछ, होइन कसलाई लिएर आयो? भगवानले भन्नुभयो अब कुरो मिलाएर आफै बुझ्नु, अब घर पक्ष वर पक्ष हजुरको गुनासो मेटाउने एउटा यो विधि हो। बिहेमा बोलाउँदै बोलायो न भन्नुहुन्थ्यो, अब घर पक्ष वर पक्ष दुवैको हजुरको जिम्मा। युधिष्ठिरले प्रसन्नतापूर्वक विधिवत रूपमा कालिन्दीको कन्यादानको व्यवस्था मिलाउनु भयो। विवाह कतिवटा भए गन्दै जानुहोस् है, गराइदिने ड्युटी मेरो, गन्ने जिम्मा हजुरहरूको। कतिवटा भए हजुर? हिजोदेखि रुक्मिणी, जाम्बवती, सत्यभामा, अब आएर कालिन्दी। दर्ता पनि गर्दै जानु पर्यो नि त, बिहे दर्ता बेलामा गरिएन भने त पछि कुरो बिग्रिन्छ। एकपल्ट भन्नुहोस् त राधे राधे। समय व्यतीत भएर गयो। राजादिदेव्यास्तनयाम मित्रविन्दाम पितृस्वसु प्रसह्य हृतवान कृष्णो राजन राज्ञाम प्रपश्यताम। मित्रविन्दा नाम गरेकी कन्यासँग स्वयंवरबाट हरण गरेर पञ्चम विवाहको रूपमा भगवानले त्यो विवाह गर्नुभएछ। छैटौं विवाह सत्या, जसलाई नाग्नजिती पनि भनेर भनिन्छ, नग्नजित नाम गरेको राजाकी छोरी, कौशल देशका राजा। तर यहाँ चाहिँ शर्त अलि अप्ठ्यारो राखेको रहेछ थियो, त्यसलाई पनि पार गरेर भगवानले सत्यासँग विवाह गर्नुभयो। यो छैटौं विवाह भयो। सातौं विवाह भद्रासँग र आठौं विवाह लक्ष्मणासँग उहाँले गर्नुभयो। यी अष्ट विवाह भनेका अष्टपटरानी भनिन्छ, 8 प्रकारको मूल प्रकृति। अब यसको यो विवाहको सार है। विवाह भन्ने बित्तिकै हामी लगभग यहाँ जो कथा दिएको छ त्यसैलाई वास्तविकता सम्झिन्छौँ, तर यसको वास्तविक सार अर्कै छ। भगवान श्री कृष्णले यो दुनियाँ चलाउनको लागि 8 प्रकारको प्रकृति आफूसँग राख्नु भएको छ है। गीताले भन्छ भिन्न प्रकृति अष्टधा हो, त्यो प्रकृतिसँग सम्बन्ध राखेर यो सृष्टिलाई सञ्चालन गर्नु नै भगवानको विवाह हो है। सम्बन्ध प्रकृतिसँग राखेर, जस्तो भगवानको इच्छा भएर हावा चल्दैछ हैन, भगवानको कृपा भएर हामीहरूले जल पाएका छौँ, यो के हो? प्रकृति हो नि त। समयमा ऋतु परिवर्तन हुन्छ, भगवान आफू आइराख्नु पर्दैन धान फलाइदिन, मकै फलाइदिन, त्यो प्राकृतिक उहाँले व्यवस्था मिलाइदिनु भएको छ, प्रकृतिसँग सम्बन्ध जोडिएको छ। जस्तो मान्नुहोस्, जो हजुर हामीहरूले नागरिकता बोक्छौँ, यो सरकारी एउटा प्रुफ हो, कागज हो। अब सरकारी कागजमा सरकारको जो मुखिया हुन्छ उसको अधिकार हुन्छ बनाउने नबनाउने भन्ने कुरा, तर के नागरिकतामा सही गर्न प्रधानमन्त्री राष्ट्रपति आउनुपर्छ त? पर्दैन नि त। सरकारी निकाय यहाँ स्थानीय तहमा बसेको हुन्छ, त्यो ऊ चाहिँ माथिसम्म जोडिएको हुन्छ। जस्तो यहाँ पङ्खा लिएर घुम्दै हुनुहुन्छ, यो पङ्खा चलाउनको लागि बिजुलीको मूल तारमै पङ्खा लगेर झुन्डाउनु पर्दैन नि त, त्यहाँबाट कनेक्सन आएको हुन्छ, त्यहाँबाट कनेक्सन जोडेर यो चल्छ। हो त्यस्तै भगवान यो धरती चलाउन स्वयं आइराख्नु पर्दैन, उहाँको संयन्त्र जो प्रकृति छ त्योद्वारा यो विश्व सञ्चालित भएको छ। अनि त्यो प्रकृतिसँग जो सम्बन्ध ईश्वरले राख्नुभयो यहाँ विवाहको माध्यमले हामीहरूलाई दर्शाइएको छ। 16,108 हुन् टोटल विवाह, जम्मा जम्मी 8वटा त भइसके, अब मात्रै बाँकी कति? 16,100। 16,100 विवाह भनेको चाहिँ भगवानले एउटै लग्न मुहुर्तमा एकै ठाउँमा गरिदिएको कारणले मैले मात्र भने है। भएको रहेछ के भन्दाखेरि एउटा भौमासुर नाम गरेको दैत्य जसले दिग्विजयको क्रममा जति पनि राजाहरूलाई युद्धमा परास्त गर्यो ती राजाको राजकन्याहरूको हरण गरेर ल्याएर बन्दी बनाएर राखेको रहेछ। ती कन्याहरूलाई बन्धन मुक्त गर्ने सोच भगवानले बनाउनु भयो। सत्यभामालाई गरुडारूढ लिएर जानुभएछ प्राग ज्योतिषपुर, जहाँ यो भौमासुरको नगर हो। तर त्यहाँ जानुभन्दा पहिला स्वर्गमा लगेर त्यो पारिजातको वृक्ष उखेलिएको ती कुराहरू पनि आउँछन्। आउने क्रममा चाहिँ प्राग ज्योतिषपुर गइयो भनेको छ। अनि उसको द्वारपाल जो थियो मुर नाम गरेको दैत्य, उसको उद्धार गरिदिनु भयो। त्यही भएर भगवानलाई मुरारी भनेर चिन्छौँ। भित्र प्रवेश गर्नुभयो। भौमासुरले भगवानलाई अति धेरै बाण प्रहार गर्यो। सुरु सुरुमा भगवान तर्किनु भएछ। पछाडि सत्यभामा छिन्, गरुडमा बस्नु भएको छ। एउटा बाणले त सत्यभामाको नयाँ ब्लाउजको बाउलै च्यातिदिएछ। सत्यभामा रिसाउनु भयो, अगाडिबाट यो मूर्ख बाणमाथि बाण हानिराखेको छ अनि हजुर चाहिँ त्यसै तर्किँदै हुनुहुन्छ, मारिदिनुहोस् न यसलाई। जहाँ सत्यभामाको इच्छा भयो तत्काल भगवानले सुदर्शन चलाइदिनु भयो, भौमासुरको उद्धार गरिदिनु भयो। किन अहिले सत्यभामाको अर्डर चाहियो भन्दाखेरि जति बेला भगवान बराह बनेर धरती उद्धार गरेर लिएर आउने क्रममा पसिना चुइएको थियो अरे, त्यहाँबाट एउटा बालक धरतीले स्वीकार गर्नुभएको रहेछ। पसिनाबाट जन्तु जन्मिन्छ, जसलाई जुम्रा भन्छ हैन, पसिनाबाट बन्छ नि। त्यति बेला भगवानले भन्नुभएछ अहिले म क्रोध अवस्थामा थिएँ, बालक जन्मायो, यो राम्रो हुँदैन, असुर हुन सक्छ, भोलि मेरै हातले तलमाथि गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यति बेला धरतीले भनेको रहेछ, प्रभु जबसम्म मेरो आज्ञा हुँदैन तबसम्म नचलाइदिनु है भनेको रहेछ। त्यही बालक यहाँ भौमासुर बनेर बसेको थियो अनि भूमिको आज्ञा नभइकन उसलाई नमार्ने वचन दिएको थियो। सत्यभामा भनेको भूमिकी अंश हुन्, जो मैले अघि भने प्रकृति हुन् यिनीहरू भनेर, भूमिकी स्वरूप भनेको सत्यभामा हुन्। आज उहाँले आज्ञा दिने बित्तिकै तत्काल भगवानले उसको उद्धार गरिदिनु भयो। अब जति पनि बन्दी कन्याहरू थिए 16,100, उनीहरूलाई बन्धन मुक्त गरिदिनु भयो ईश्वरले। देवी हो, तिमीहरू स्वतन्त्र छौ, आफ्नो घरमा जान सक्छौ। ती कन्याहरूले हात जोडेछन्, सरकार कुन मुख लिएर समाजमा जाने, के समाजले हामीहरूलाई बाँच्न दिन्छ? यति वर्ष फल्ना कहाँ बसेर आएकी पो त हैन। मुखिन्जेली त आएर भन्छन् कठैबर नानी धन्न बाँचेर आइछ। अनि तिनै आमै बाहिर गएर चप्पल लगाउँदै अर्कालाई के किच्च परेर बस्या छ भित्र, कपाल फिजाएर त्यसै लाज पचेकी। मुख अगाडि एउटा कुरा, मुखमा राम राम, यही समाजमै छ, यिनै यही समाजका कुरा हुन्, अरू केही होइनन्। हाम्रा लागि त समाजका द्वार बन्द भइसकेका छन्। या त हामीहरूले आत्महत्या गर्नु पर्यो, या त कुनै गलत बाटोमा जानु पर्यो, देह व्यापार जस्तो कर्ममा संलग्न हुनु पर्यो। यदि हजुरको कृपा भइदियो भने बरु हजुर राजा हुनुहुँदो रहेछ, हजुरको राजभवनमा दासीको काम दिनुहुन्छ भने बरु यहाँ बस्छौँ हामी। भगवानले भन्नुभयो जसलाई दुनियाँले ठुक्राउँछ उसलाई दासी किन, म त रानी बनाएर राख्छु, मोस्ट welcome. हुन्छ पनि यही, जब दुनियाँले ठुक्राइदिन्छ उसलाई भगवानले अपनाउनुहुन्छ, किन सन्तान त भगवानको हो नि त। दुनियाँ भनेको ईश्वरको सन्तान हो, अनि आफ्नो सन्तानलाई अँगाल्न ईश्वरलाई कुनै पनि रत्तीभर पनि अप्ठ्यारो लाग्दैन। इज्जत दिनुहुन्छ, स्नेह दिनुहुन्छ, मान दिनुहुन्छ। प्रसन्न भए 16,100 कन्या एउटै ठाउँमा 16,100 अलग अलग रूप प्रकट गरेर एउटै लग्न मुहुर्तमा पाणी ग्रहण स्वीकार्नुभयो। कसरी सम्भव हुन्छ भन्छौँ नि हामी, किन हुँदैन? यहाँ अहिले जति मूर्ति बसेका छन् सबैभित्र त्यही भगवान अलग अलग रूपमा छ कि छैन? चलाइराखेको छ त। एउटै मुहुर्तमा दुनियाँमा धेरै जीव जन्मिन्छन्, प्रत्येकमा भगवान पसेको हुन्छ।
अनि न उसको अस्तित्व रहन्छ। हो, यसरी 16,100 ती कन्याहरूलाई स्वीकार्नुभयो भगवानले। ती शक्ति हुन् प्रकृतिका, सूक्ष्म शक्ति। जस्तो मूल 8वटा भए भने सूक्ष्म रहेछन् 16,100 प्रकारका। यसरी बुझ्नु पर्यो। 16,108 प्रत्येकलाई छुट्टा छुट्टै भवन, अनि प्रत्येकसँग भगवान अलग अलग रूपमा नित्य निवास गर्नुहुन्थ्यो। उदाहरण यही हो, जसरी अहिले यी हामीसँग नित्य ईश्वर छुट्टा छुट्टै रूपमा छ। यत्रो विवाह भए अब के गरौँ, हैन त? 16,100 विवाहमा सामेल भइयो, उस्तै पर्दा एउटामा पनि हिजो नाच्न भ्याइयो कि भ्याइएन, हैन? अब आजै हो, राति नाच्ने त अब के के नाचे नाचे। भगवानको विवाहमा अब एउटा मिठो भक्ति भजनमा आनन्द लिउँ, अनि त्यो पछाडि उहाँको गृहस्थ हुँदै हुँदै अगाडि हामी बढ्नेछौँ।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर,
हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ओ गरिबको झुपडीमा मुसु मुसु हाँसेर। श्री राधे।
पूजाको विधि हामी केही पनि जान्दैनौ, 84 व्यञ्जन भोग लाउन सक्दैनौ।
पूजाको विधि हामी केही पनि जान्दैनौ, व्यञ्जनले भोग लाउन सक्दैनौ।
84 हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर,
हे कृष्ण खाइदेऊ न अति मिठो मानेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
ओ गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
द्वारिकाधीश भगवानको